सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको बुधबारको बैठकमा कानूनी पाटोबारे छलफल भएको छ। बुधबार संसद भवन परिसरमा बसेको संसदीय छानबिन विशेष समितिले कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानून आयोग लगायतका पदाधिकारीहरूसँग छलफल गरेको हो। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रालयको बजेट संशोधन गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांकेतिक विरोध प्रदर्शनमा उत्रिएका कबाडी व्यवसायीहरूमाथि प्रहरीको लाठीचार्जबारे गृहमन्त्री रवि लामिछानेको जवाफ माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुकका नयाँ युवा पुस्तामा निराशा छाएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो निराशा चिर्नुपर्ने धारणा राखे। सत्तारूढ दल एमाले दुग्ध पदार्थ उत्पादक किसानलाई निजी र सरकारी निकायले तिर्न बाँकी बक्यौता दिने वातावरण तत्काल बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले प्रहरीले दुग्ध किसानमाथि गरेको व्यवहार अमर्यादित भएको समेत बताए। राप्रपाका सांसद दीपक बहादुर सिंहले दुध किसानहरूको बक्यौदा रकम तत्काल भुक्तानी गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। सांसद पुष्प बहादुर शाहीले युवा तथा खेलकुद मन्त्रालयको बजेट कुल बजेटको 1% पनि नपुग्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले यस्तो रकम निकै न्यून भएको बताए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सचिव भीमप्रसाद आचार्यले सरकारले राष्ट्रिय खेलाडीहरूलाई आवश्यक मासिक तलब भत्ताको व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो असन्तुष्टि जनाएका हुन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई व्यङ्ग्य गरेका छन्। मन्त्रीको राजीनामा आउने भन्दा पनि त्यो पानीले भिज्छ कि भन्ने चिन्ता लागेको भन्दै उनले कटाक्ष गरे। केही दिनअघि विराज भक्तले राजीनामा खल्तीमै छ भनेका थिए। कंग्रेसका उपसभापति धनराज गुरुङले 500 र 1000का नोट प्रतिबन्ध लगाउन सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्। रासपाका सांसद हरि ढकालले एमालेका सांसदहरूले भ्यू टावरको अवधारणा गलत थियो भनेर स्वीकार गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभामा उनले एमाले नेतृत्वको सरकारले विगतमा खेलकुद मैदान नबनाएर भ्यू टावर बनाएको भन्दै आलोचना समेत गरे। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएको विषय संसदमा उठाएका छन्। भण्डारीले पार्टीको सदस्यता नवीकरण गरेपछि सरकारी सुविधा लिन मिल्छ कि मिल्दैन भन्दै उनले सरकारको जवाब माग गरेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाल भारत सीमामा पासपोर्ट लागू गर्न प्रस्ताव राखेका छन्। स्वतन्त्र मुलुकले खुला सीमा नियमित र नियन्त्रित गर्नै पर्ने उनको भनाइ छ। काठमाडौँ महानगरपालिका र महानगरपालिकाका मेयर बालेनले कबाड व्यवसायीहरूलाई दुःख दिएको भन्दै प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहले आक्रोश पोखेका छन्। बालेनकै शैलीमा सबै कबाड र फोहोर बालेन शाहको घर अगाडि थुपार्न उनको सुझाव छ। रासपाका सांसद मनिष झाले जनकपुरमा गुठीको जग्गा अतिक्रमणमा परेकाले यसतर्फ ध्यान दिन माग गरेका छन्। जनकपुरका सबै गुठीको जग्गामा स्थानीय प्रशासन, त्यहाँका मतिया र ठेकेदार सबै मिलेर लुट मचाएको उनको आरोप छ। कोशी प्रदेशको बजेट किताबमा एकलौटी योजना हालेको भन्दै नेपाली कंग्रेस र राप्रपाले कोशी प्रदेशसभाको बैठकबाट उठेर हिँडेका छन्। आर्थिक वर्ष 2081-82 को बजेटमा मन्त्रीहरूले एकलौटी तरिकाले योजना हालेको उनीहरूको आरोप छ। मन्त्री परिषद विस्तारको गृह कार्यमा लागेका प्रधानमन्त्री प्रचण्ड सकसमा रहेका छन्। जनमत र नागरिक उन्मुक्तिलाई सरकारमा समेट्न कसलाई फिर्ता गर्ने भन्नेमै उनलाई समस्या भएको हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षामा राजनीतिकरणको अन्त्य सुरु भएको भन्दै 825 जना शिक्षकले राजनीतिक दलको सदस्यता त्यागेको बताएका छन्। आफू मन्त्री भएको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै उनले आफू मन्त्री भएपछि 45 शिक्षक विरुद्ध उजुरी परेकोमा 41 जनासँग स्पष्टीकरण सोधिएको र 4 जनाले सफाई पाएको समेत जानकारी दिइन्। त्यस्तै 20 शिक्षकले राजीनामा दिएको उनको भनाइ छ। संघीय संसद सचिवालयमा सुरक्षार्थ खटिएका नेपाल प्रहरीका 22 वर्षीय प्रहरी जवान अजित गोले शौचालयमा मृत फेला परेका छन्। प्रेमिकासँगको सम्बन्धमा दरार आएपछि आफैलाई गोली प्रहार गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण गरी स्वदेश फिर्ता भएका छन्। उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायतले उनलाई विमानस्थलमा स्वागत गरेका छन्। परराष्ट्र मन्त्रालयले राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनीको भ्रमण फलदायी र सफल रहेको जनाएको छ। राष्ट्रपति पौडेलको भ्रमणबारे जानकारी दिन त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र सचिव सेवा लम्सालले यस्तो बताएकी हुन्। नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। संघीय संसद भवनको लोत्से हलमा शुक्रबार दिउँसो 3 बजे बस्ने गरी बैठक बोलाइएको हो। दुग्ध विकास संस्थानले किसानको रकम भुक्तानी नगरेको भन्दै दुग्ध किसानहरू आन्दोलित भएका छन्। करिब 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको उनीहरूको गुनासो छ। अबदेखि कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थी पनि चिकित्सा शिक्षातर्फ स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने भएका छन्। नियमित विद्यार्थीको सुविधाका लागि विशेष व्यवस्था गरिएको आयोगको भनाइ छ।
कबाडी व्यवसायीले बुधबार पनि आफ्नो प्रदर्शनलाई निरन्तरता दिएका छन्। उच्च अदालत पाटनले कबाडी व्यवसायीलाई नहटाउनु भन्ने आदेश दिँदा पनि काठमाडौँ महानगरपालिकाले कबाडी व्यवसायीको टहरामा डोजर चलाएपछि व्यवसायीहरूले प्रदर्शन जारी राखेका हुन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउन लागेको विरोधमा बुधबार पनि प्रदर्शन गरिएको छ। उचित व्यवस्थापनको पूर्व तयारी बिना नो भेहिकल जोन बनाउँदा स्थानीय र व्यापारीलाई दुःख हुने तर्क प्रदर्शनमा सहभागीहरूको छ। एसियाली विकास ब्याङ्कले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने भएको छ। बाढी पहिरोले आयोजनाको हेडवर्क्समा ठूलो क्षति पुर्याएकाले हेडवर्क्स निर्माणका लागि एडिबीले अनुदान दिएको खानेपानी मन्त्रालयले जनाएको छ। शुक्रबारदेखि मेलम्ची आयोजना अन्तर्गत सुरुङको मूल द्वार बन्द गरिने भएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसकेकाले मेलम्ची नदीमा पानीको बहाव बढी हुँदा बाढीको खतराका साथै नदी धमिलिन सक्ने भन्दै सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूल द्वार बन्द गर्ने सम्भावना रहेको बताइएको छ। अछाममा छाउगोठमा बसेकी एक किशोरीमाथि बलात्कारको घटना बाहिरिएको छ। बलात्कार आरोपमा 17 वर्षीय एक किशोरलाई पक्राउ गरिएको छ। सरकारले समस्याग्रस्त 20वटा सहकारी मध्ये 3वटा सहकारीको सम्पूर्ण बचत फिर्ता गराएको छ। कुबेर बचत तथा ऋण सहकारी संस्था, charter saving and credit cooperative limited र स्ट्यान्डर्ड मल्टिपर्पज सहकारी संस्थाको सम्पूर्ण बचत रकम फिर्ता गराइएको हो। 2079 मङ्सिरमा भएको निर्वाचनको परिणामलाई लिएर सर्वोच्चमा दायर भएका मुद्दा करिब 18 महिनापछि पेशीमा चढेका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नेकपा एमालेका कर्णबहादुर थापा, कङ्ग्रेसका महेन्द्र यादव, सुरेन्द्र चौधरी सहितले पुनः मतदान र मतगणनाको माग गर्दै दायर निवेदनलाई सर्वोच्चको संवैधानिक इजलासमा बुधबारका लागि पेशी तोकिएको हो। दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा दिवसीय योग विज्ञान शिविर कार्यक्रम प्रहरी प्रधान कार्यालयमा बुधबार सम्पन्न भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको प्रमुख आतिथ्यतामा पतञ्जलि योग समिति नेपाल संघको सहकार्यमा शिविर सम्पन्न गरिएको हो। वैदेशिक रोजगारका क्षेत्रमा देखिएका विद्यमान समस्या समाधानका लागि प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाइएको छ। नेकपा माओवादी केन्द्रको भातृ संगठन वैदेशिक रोजगार व्यवसायिक गणतान्त्रिक मञ्चले 10 बुँदे ज्ञापन पत्र बुझाएको हो। राष्ट्रिय सूचना आयोगले सूचना माग गरेको आधारमा अभियानकर्मी पक्राउ गरेको घटनाको यथार्थ बेहोरा पठाउन पत्रचार गरेको छ। गोकर्णेश्वर नगरपालिकामा सूचना मागेको आधारमा प्रहरी वृत्त बौद्धले 4 जना अभियानकर्मी पक्राउ गरेपछि आयोगले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्रचार गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगले विपदबाट हुन सक्ने क्षतिबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। त्यसभर मनसुन प्रारम्भ भएसँगै यस वर्ष औसतभन्दा बढी वर्षा हुने र 18 लाख भन्दा बढी नागरिक प्रभावित हुने सरकारको आंकलनबाट नागरिकको जीव धनमा पर्न सक्ने जोखिमप्रति ध्यानाकर्षण भएको आयोगले जनाएको छ। नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा 17 जना बीच प्रतिस्पर्धा हुने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले 22 जेठ दरखास्त आह्वान गरेको थियो। अन्तिम म्याद दिएको मंगलबारसम्ममा 17 जनाले आवेदन दिएका हुन्। विगतका महिनाहरूमा भन्दा जेठ महिनामा विराटनगर भन्सार कार्यालयले भन्सार राजस्व सङ्कलनमा वृद्धि गरेको छ। जेठ महिनामा विराटनगर भन्सार कार्यालयले लक्ष्यको 63% अर्थात् 2 अर्ब 87 करोड 60 लाख सङ्कलन गरेको छ। सिन्धुली मध्य पहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी सडक खण्ड बुधबार बिहानदेखि अवरुद्ध भएको छ। पहिरोले गोलन्जोर गाउँपालिका 6, हैबार बेसी नजिकको अकबरे भिर, गोलन्जरे 1, कुडुले फिक्कल गाउँपालिका 2, सुनम बेसी लगायत क्षेत्रमा सडक प्रभावित भएको हो। इलामको फाकफोकथुम गाउँपालिकामा 4,19,82,432 रुपैयाँको लागतमा 6वटा सिँचाइ आयोजना निर्माण भएका छन्। चालु आर्थिक वर्षमा सञ्चालित आयोजनाको काम अन्तिम चरणमा पुगेको फाकफोकथुम गाउँपालिका साना सिँचाइ कार्यक्रमले जनाएको छ। नेपालमा अहिले देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ। बुधबार र बिहिबार कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा विश्व ओलम्पिक डेका अवसरमा हुन लागेको राष्ट्रिय स्तरको दोस्रो काँक्रे बिहार राष्ट्रिय हाफ म्याराथन प्रतियोगिताको तयारी पूरा भएको छ। प्रतियोगितामा 21 किलोमिटर, 10, 5 र 3 किलोमिटर दूरीमा छुट्टा छुट्टै प्रतिस्पर्धा हुनेछ। छैटौं राष्ट्रिय फेन्सिङ प्रतियोगिता बुधबार सम्पन्न भएको छ। नेपाल फेन्सिङ संघको आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा प्रतियोगिता आयोजना गरिएको हो। नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा छैटौं स्थानमा उक्लिएका छन्। आइसिसीले सार्वजनिक गरेको T20 अलराउन्डरको नयाँ वरीयतामा दिपेन्द्रले 3 स्टार सुधार गरेका हुन्। यसअघि उनी 9औं स्थानमा थिए। T20 विश्वकपमा बुधबारदेखि सुपर 8को खेल हुँदैछ। अमेरिका सुपर 8मा पुग्ने एकमात्र एसोसिएट राष्ट्र बनेको छ। न्युजिल्यान्ड जारी T20 विश्वकप क्रिकेटको सुपर 8मा पुग्न नसकेपछि कप्तान केन विलियमसनले राजीनामा दिएका छन्। उनले केन्द्रीय सम्झौताको पनि अस्वीकार गरेका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलसँग आक्रामक व्यवहार देखाएका बंगलादेशका बलर तान्जिम हसन सकीबलाई आइसिसीले कारवाही गरेको छ। सकीबले आइसिसीको नियम विपरीत व्यवहार गरेको भन्दै म्याच फीको 15% जरिवाना गरिएको छ। गाजापट्टीको नुसेरात शरणार्थी शिविरमा इजरायलले गरेको आक्रमणमा मृत्यु हुनेको संख्या 25 पुगेको छ। आक्रमणबाट मारिनेमा अधिकांश बालबालिका छन्।
अमेरिकाले हतियार र गोलाबारुद उपलब्ध नगराएको भन्दै इजरायलले असन्तुष्टि जनाएको छ। इजरायल अमेरिकाको सबैभन्दा नजिकको मित्र रहेको र अहिले इरानसँग लडिरहेकाले सहयोग गर्नुपर्ने इजरायलको भनाइ छ। अमेरिकामा बर्ड फ्लू तीव्र रूपमा फैलिएको छ। महामारीबाट बच्न विश्व समुदाय तयार नभएको प्रतिवेदन सार्वजनिक भएको छ। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरियामा भव्य स्वागत गरिएको छ। पुटिन र उत्तर कोरियाका किम जोङ उन बीच हात हतियार निर्माण, कामदार, युद्धको बेला आवश्यक स्वयंसेवकहरूबारे छलफल गर्ने अनुमान गरिएको छ।